हिरो कम्पनीले हिरो एक्सट्रिम 125 आरको नयाँ अपडेट भर्जन र यसको new single seat update version नेपालमा लिएर आएको छ। साथै यसमा अरू के कस्तो अपडेटहरू भएको छ, यस बाइकमा अहिले प्राइस कति बढेको छ, साथै फिचर्सहरू अपडेट भएको छ कि छैन र इन्जिनहरू उही पुरानो छ कि नयाँ इन्जिन प्रयोग भएको छ र यो बाइक किन्दाखेरि कतिको ठिक हुनसक्छ, फाइनेन्सिङ सुविधाहरू के कस्तो रहेको छ, आजको भिडियोमा हामी विशेष गरेर यस्तै कुराहरू गर्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि बाइकहरूको भिडियो तपाईँलाई हेर्न मनपर्छ, अपडेटेड भिडियो भने हाम्रो मोटर प्यासन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। वेल, हिरो कम्पनीले मात्र होइन, 2026 लागेसँगै बजाज कम्पनीले पनि आफ्नो पल्सर सिरिजको सबभन्दा बेस्ट अफ the best बाइकहरूलाई नेपालमा अपडेटको साथ भित्राएको छ। त्यो अपडेटेड भएको बाइकको पुरा भिडियो चाहिँ हाम्रो च्यानलमा रहेको छ र कुनै भिडियोको लिङ्क हामीले माथि आई बटनमा नि राखिदिएको छौँ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई नयाँ अपडेट बजाजको पल्सर 125, एनएस 125, पल्सर 220 या 150को विषयमा जान्नु मन छ, प्राइस कति छ भनेर हेर्न मन छ भने हाम्रो च्यानल पक्कै पनि भिजिट गर्न सक्नुहुनेछ। आज चाहिँ हामी विशेष गरेर हिरो कम्पनीले नेपालमा भित्राएको हिरो एक्सट्रिम 125 आरको 2026 मोडल कस्तो रहेको छ र यसमा के कस्तो अपडेट भएको छ जानौँ है त। Well, first of all, Hero Xtreme 125 र 125 सिसीकै स्पोर्टी डिजाइन भएको नेकेड स्पोर्ट सेगमेन्टको बाइक रहेको छ। यसको लुक्स र डिजाइन एकदमै दमदार रहेको छ। अहिले आएको चेन्ज यस बाइकमा तपाईँले हेर्नुहुन्छ भने यसको कलर अप्सनमा चाहिँ थोरै डिफ्रेन्ट आएको छ। पहिला फुल्ली ब्ल्याक र फुल्ली ब्ल्याकसँगै रेडहरू चाहिँ यसको कलर अप्सन थियो भने अहिले ब्ल्याकमा ओरेन्जको मिश्रण भएको कलर अप्सन पनि देख्न सक्नुहुन्छ। यो 125 आरमा तपाईँले अहिले नयाँ अपडेट भनेको इन्जिनमा OBD2 भर्जनको इन्जिन प्रयोग गरेको पाउन सक्नुहुन्छ भने गियरहरू सेम नै रहेको छ। यसमा नयाँ अपडेट भनेको चाहिँ पहिला स्प्लिट सिटको साथमा आउँथ्यो भने अहिले तपाईँले सिङ्गल सिट पनि पाउन सक्नुहुनेछ। हिरो एक्सट्रिम 125 एबिएस भर्जनको न्यू अपडेट नेपालमा आएसँगै यसमा तपाईँले प्राइस डिफ्रेन्टहरू धेरै देख्न सक्नुहुन्छ। पहिलाभन्दा 5000भन्दा माथि यसको प्राइस बढेको छ भने नर्मल भेरिएन्टको पनि प्राइस धेरै नै बढेको छ। कम्बाइन्ड ब्रेकिङ सिस्टम भएको प्राइस तपाईँ लगभग 10,000को रेन्ज आसपासमा चाहिँ यसको बढेको देख्न सक्नुहुन्छ। र यसमा भएको चेन्जेस भनेको OBD2 भर्जनमा इन्जिन अलिकति डिफ्रेन्ट स्मुथ भएर आएको छ, साथै सिङ्गल सिट पाउनुहुन्छ, पहिला चाहिँ स्प्लिट सिट प्रयोग गरिएको थियो। साथै यसमा अरू फिचर्स कुरा गर्ने हो भने LED headlamp, LED tail lamp, LED side light र ह्याजार्ड पनि पाउन सक्नुहुनेछ। हिरो एक्सट्रिम 125 आरमा single cylinder FI new sprint EBD इन्जिनको OBD2 version प्रयोग गरिएको छ भने BS6को रिफाइन्ड इन्जिन अहिले चाहिँ एयर कुलरमा प्रयोग गरेर आएको छ, जसमा स्टार्ट मेकानिजम सेल्फ र किक दुवै पाउन सक्नुहुन्छ। डिस्प्लेसमेन्ट वाइज हेर्ने हो भने यस बाइकमा तपाईँले 124.7 सिसीको इन्जिन पाउन सक्नुहुन्छ भने यसमा म्याक्स पावर 11.5 पिएसको साथमा 8250 आरपिएम रहेको छ, जसमा म्याक्स टर्क भने 10.5 एनएमको साथमा 6000 आरपिएम रहेको छ। यसको म्याक्स पावर र म्याक्स टर्कमा चाहिँ त्यस्तो चेन्ज भएको छैन। यसमा गियर बक्स भने तपाईँले उही पुरानो 5 स्पिडको पाउन सक्नुहुनेछ। एक्सट्रिम 125 आरमा कम्पनीले चाहिँ क्लेम गरे अनुसार 100भन्दा माथि यसको टप स्पिड रहनेछ र यसमा फ्युल ट्याङ्क क्यापेसिटी 10 लिटरको चाहिँ प्रोभाइड गरिएको छ भने कम्पनी क्लेम अनुसार यसको माइलेज भने 55देखि 60 किलोमिटर पर लिटर रहनेछ, जसमा टायर भने फ्रन्टमा 90/90को प्रयोग गरिएको छ भने रियरमा 120/80को रहेको छ, जसमा 17 इन्चको अलोय बेस रहेको छ रियर र फ्रन्टमा नै भने फ्रन्टमा डिस्क र रियरमा ड्रम ब्रेकिङ सिस्टम रहेको छ। एबिएस भेरिएन्टमा तपाईँले फ्रन्टमा एबिएस सिङ्गल च्यानल पाउन सक्नुहुन्छ भने नर्मल कम्बाइन्ड ब्रेकिङ सिस्टममा चाहिँ तपाईँले कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग गरेको देख्न सक्नुहुन्छ, जसमा अगाडिको ब्रेक लगाउँदा पछाडिको पनि लाग्ने गर्दछ है त। एक्सट्रिम 125 आरको कर्ब वेट भने सेम नै रहेको छ, 136 केजी यसको कर्ब वेट रहेको छ। ग्राउन्ड क्लियरेन्स तपाईँले एकदमै राम्रो पाउनुहुन्छ। यसमा 180 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ भने सिट हाइट कम्पनीले यसमा 794 एमएमको प्रोभाइड गरेको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। सर्ट हाइटर भएकोलाई पनि धेरै राम्रो हुन्छ। र यसमा सस्पेन्सन टेलिस्कोपिक फ्रन्टमा पाउन सक्नुहुन्छ भने रियरमा मोनोसक सस्पेन्सन प्रयोग भएको छ। कम्पनीले यसमा ट्युबलेस टायर प्रयोग गरेको छ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ जस्तोसुकै स्थानमा यदि टायर पङ्चर भए पनि समस्या हुनेवाला छैन है त। एक्सट्रिम 125 आरमा मलाई एकदमै पर्सनली मनपर्ने यसको एलइडी हेडल्याम्प रहेको छ, जसमा ड्युल प्रोजेक्टर एलइडी हेडल्याम्प, साथै यसको जुन डिआरएल रहेको छ एस सेपमा चाहिँ कम्पनीले एलइडी नै प्रोभाइड गरेको छ। अर्को सबैभन्दा राम्रो पक्ष यसमा चाहिँ हेजर्ड लाइट प्रोभाइड गरेको छ। त्यो भनेको कुहिरो लाग्दाखेरि या तपाईँलाई इमर्जेन्सी पर्दाखेरि चाहिँ एकदमै हेल्पफुल रहनेछ। साथै कम्पनीले यसमा प्रोभाइड गरेको मोबाइल चार्जिङ सकेटले गर्दाखेरि यदि तपाईँ पठाओ, इनड्राइभ या डेलिभरीको काम गर्नुहुन्छ भने यो बाइक तपाईँको लागि एकदमै पर्फेक्ट हुन्छ र यसको पावर पर्फर्मेन्स पनि हन्डाको एसपी साइनभन्दा एकदम बेटर रहेको छ।
हिरो कम्पनीको डिस्ट्रिब्युटर नेपालको लागि हिरो सिजी मोटर्स रहेको छ, यानि कि सिजी मोटर्स। सिजी मोटर्सले नेपालमा भित्राएको एक्सट्रिम 125R को तीनवटा मोडल पाउन सक्नुहुन्छ, जसमा OBD2 version र OBD1 र कम्बाइन्ड ब्रेकिङ सिस्टम भएको बाइक रहेको छ। जसमा तपाईँले कम्बाइन्ड ब्रेकिङ सिस्टम भएको एक्सट्रिम 125Rलाई 2,98,900 रुपियाँ कम्बाइन्ड ब्रेकिङ सिस्टमलाई पर्छ भने एबिएस मोडलको दुईवटा अप्सन नेपालमा उपलब्ध रहेको छ, OBD1 र OBD2। OBD1 भर्जनलाई 3,18,900 रुपियाँ प्राइस रहेको छ भने 3,25,900 रुपियाँ OBD2 version अहिले आएको नयाँ अपडेट मोडललाई पर्दछ है त। हिरो कम्पनीले नेपालमा भित्राएको Hero Xtreme 125R combined braking system र एबिएस OBD2 version र 1 भर्जनमा डिफ्रेन्ट के छ भने कम्बाइन्ड ब्रेकिङ सिस्टममा तपाईँले फ्रन्टमा सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुँदैन, जसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग गरिएको छ र फ्रन्ट र रियरमा चाहिँ कम्बाइन गरेको छ ब्रेक प्रयोग गरिएको छ भने एबिएस मोडलमा चाहिँ फ्रन्टमा सिङ्गल च्यानल एबिएस प्रयोग गरिएको छ, जसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम तपाईँले पाउन सक्नुहुन्न। अन्य फिचर्स वाइज कुरा गर्ने सबैमा सेम नै प्रयोग गरिएको छ। कम्पनी फिटेड यसमा साडी गार्डदेखि लिएर लेगार्डदेखि लिएर इन्जिन काउल पनि पाउन सक्नुहुन्छ। एकदमै स्ट्रङ यसमा चाहिँ अहिले पावरफुल इन्जिन प्रयोग गरिएको छ र पहिलाभन्दा धेरै रिफाइन भएर पनि आएको छ। र बाहिरी यसको डिजाइन हेर्ने हो भने धेरै कुराहरू सेम नै भएको छ। यसमा चेन्ज भनेको कलर अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ। हिरो एक्सट्रिम 125R तपाईँ पर्चेस गर्न चाहनुहुन्छ या हिरो कम्पनीको जुनसुकै प्रडक्ट तपाईँ खरिद गर्न चाहनुहुन्छ भने फाइनेन्सिङ सुविधा मार्फत आफूलाई मनपर्ने प्रडक्ट घर लैजान सक्नुहुन्छ, जसमा चाहिँ फाइनेन्सिङ सुविधा 40% र 50%, 60% गरेर तपाईँले डाउन पेमेन्टमा 24 मन्थको लागि, 12 मन्थको लागि र 18 मन्थको लागि चाहिँ फाइनेन्सिङ सुविधा लिन सक्नुहुन्छ। र यो मन्थ तपाईँले रोजे अनुसार र इन्ट्रेस्ट रेट पनि डिफ्रेन्ट रहनेछ। र हिरो एक्सट्रिम 125Rमा उही पुरानो मिरर प्रयोग गरिएको छ। यसमा प्रयोग गरिएको जुन ट्याङ्क पनि तपाईँले कार्बन फाइबर फिनिसिङमा देख्न सक्नुहुन्छ। यसमा मेटल ट्याङ्क प्रयोग भएको छैन। अन्य कुराहरू सबै कुरा सेम नै रहेको छ, बस यसमा प्राइस बढेको छ। र जुन अहिले तपाईँ हिरो एक्सट्रिम 125R तपाईँ किन्दै हुनुहुन्छ भने सिङ्गल सिट भएको किन्दाखेरि चाहिँ तपाईँ फ्यामिली लिएर हिँड्न चाहिँ एकदमै राम्रो हुनेछ र कुसनिङ पनि पहिलाभन्दा बेटर भएर आएको छ। हिरो एक्सट्रिम 125R चाहिँ पहिलाभन्दा बेटर किन छ भने यसको सिङ्गल सिट अप्सनमा चाहिँ हामीले कुसनिङ बेटर पाउँछौँ र हामीले फ्यामिली लिएर हिँड्दाखेरि चाहिँ कुनै पनि प्रब्लम हुँदैन र हामी लङ टुरमा जाँदाखेरि, लङ राइडमा जाँदाखेरि हाम्रो ब्याक पेन पनि कम हुन्छ। त्यसैले गर्दाखेरि Hero Xtreme 125R single seated एकदम बेटर लाग्यो मलाई चाहिँ, पर्सनल एकदमै मन पर्यो। र त्यसमा पनि तपाईँले सिङ्गल च्यानल एबिएस भएको अप्सन पनि पाउन सक्नुहुन्छ र कम्बाइन्ड ब्रेकिङ सिस्टम भएको अप्सन पनि पाउन सक्नुहुन्छ। यसमा धेरै नै राम्रो अप्सनहरू रहेको छ। यदि तपाईँ सिङ्गल च्यानल एबिएस भएको किन्न चाहनुहुन्छ या हिरो एक्सट्रिम 125R किन्न चाहनुहुन्छ, टेस्ट राइड लिन चाहनुहुन्छ भने नजिकैको हिरो सोरुम भिजिट गरेर मजाले तपाईँले टेस्ट राइड गर्न सक्नुहुन्छ। र हिरो कम्पनीले लिएर आइरहेको विभिन्न अफरको फाइदा उठाएर तपाईँले आफूलाई मन परेको प्रडक्ट हिरो कम्पनी तर्फबाट घर लैजान सक्नुहुनेछ। सो र हिरो एक्सट्रिम 125R 125 cc सेगमेन्टकै एकदमै राम्रो बाइक रहेको छ। यसमा रहेको सिङ्गल च्यानल एबिएसदेखि र ब्रेकिङ सिस्टम, यसमा दिएको इन्जिन रिफाइननेसहरू र यसको हेडलाइटदेखि सबै कुरा राम्रो रहेको छ। यतिको बाइकलाई चाहिँ यतिको प्राइस भनेको ठिकै हो जस्तो लाग्छ अहिलेको प्राइस इन्क्रिज अनुसार, किनभने NS 125को पनि प्राइस योभन्दा बढी छ। तपाईँले 3,30,000को आसपासमा त्यसको प्राइस पाउन सक्नुहुन्छ भने हन्डाको प्राइस चाहिँ अलिकति कमै रहेको छ। तपाईँले कम प्राइसमा चाहिँ राम्रो इन्जिन भएको बाइक हेर्नुहुन्छ भने हन्डाको एसपी पनि खरिद गर्न सक्नुहुन्छ। यो तिनवटा अप्सन चाहिँ अहिले नेपालमा एकदमै पपुलर रहेको छ। सो एक्सट्रिम 125 यदि तपाईँ खरिद गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो अफरको फाइदा उठाउनु होला। र यदि बाइक खरिद गरिहाल्नु भयो भने जुनसुकै बाइक खरिद गरे पनि एकदमै जोसमा होस नगुमाउनु, नयाँ नयाँमा जोस आउँछ, तर एकदम बी सेफ भएर ट्राफिकको रुल पालना गरेर आफू पनि जोगिनु, अरूलाई पनि जोगाउनु। चाँडो गयो भने पुगिन्छ पुगिँदैन थाहा छैन, ढिलो गयो भने अवश्य पुगिन्छ। र यस्तै भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ, अपडेट भिडियो हेर्न मनपर्छ र एक्सट्रिम 125 के कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउनेछौँ। आजलाई भने म बिदा हुन्छु।